नमस्ते सेवारो, हाम्रो सरगम अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय मान्यजनज्यूहरूमा नमस्ते, सेवारो, नमस्कार भन्न चाहन्छु। आज हामीसँग सरगम समूहमा नै आबद्ध कला र गलाका धनी, सुमधुर आवाजकी धनी, खोटाङमा जन्म भई हाल काठमाडौँ कोटेश्वरमा बसोबास गर्दै आउनुभएकी एकदमै ट्यालेन्टेड, सुमधुर आवाजकी धनी आदरणीय पृती चाम्लिङ्ग मिस हुनुहुन्छ। हामीसँग भलाकुसारीमा जोडिँदै हुनुहुन्छ आजको एपिसोडमा। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई सुस्वागत गर्न चाहन्छु र हाम्रो आजको एकदमै गेस्ट हुनुहुन्छ नवप्रतिभा भनौँ है, उदयमान प्रतिभा जो उदाउँदै हुनुहुन्छ र सरगम समूहमा आबद्ध हुनुहुन्छ, सुमधुर आवाजकी धनी हुनुहुन्छ, उहाँलाई नै स्वागत गर्नतर्फ जान चाहन्छु। नमस्ते पृती मिस, सुस्वागत छ हजुरलाई।
नमस्कार र जति पनि अहिले सरगम अफिसियल युट्युब च्यानललाई हेरेर बस्नुभएका सम्पूर्णलाई सेवा नमस्कार। साथै मलाई चाहिँ आजै भलाकुसारी गर्ने मौका दिनुभएकोमा आदरणीय कुशल सञ्चालिका साम्य सुब्बा मिसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, पक्कै पनि आज हामीसँग हुनुहुने हाम्रो गेस्ट जो एउटा नयाँ प्रतिभा हुनुहुन्छ, आवाजकी धनी हुनुहुन्छ, उहाँसँग उहाँको बाल्यकाल साथसाथमा सरगमसम्मको यात्रा साथै सङ्गीतको एउटा यात्रा कसरी अगाडि बढाउँदै हुनुहुन्छ र हिजो कहाँबाट आउनुभयो त्यो सबै कुराको जानकारी साथसाथमा भलाकुसारीको बसाइमा हुन्छौँ। हामीलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला, यो अनुरोध हजुरहरू सम्पूर्ण माझमा गर्न चाहन्छु। र प्रीतिजी, जाउँ हामी बाल्यकालतर्फ नै जाउँ है। पक्कै पनि एउटा जन्म पश्चात त मान्छेको जीवनको सुरुवात हुन्छ, त्यस्तै हजुरको बाल्यकालतर्फ फर्कौँ केही समय। हजुरको जन्म त खोटाङ जिल्लामा भयो भनेर हामी सम्पूर्णलाई यथावत कुरा हो है। बाल्यकाल चाहिँ खोटाङमै बित्यो अथवा कसरी बित्यो, कहाँ बित्यो, त्यो थोरै बाल्यकालतर्फ फर्कौँ न हामी।
हुन्छ, मेरो घर खोटाङ भए पनि जन्म चाहिँ सोलुखुम्बु मेरो माउली गाउँमा नै भएको हो। लोखिम भन्छ होइन, लोखिम लिखेप गाउँ भन्छ र सोलुमै भएको हो। त्यसपछि 5 क्लास 7 क्लासमा पढ्दाखेरि चाहिँ खोटाङ हामी घर आएको हो। अनि त्यसपछि बाल्यकाल त्यस्तै भयो, आधा चाहिँ उता सोलुमै बित्यो।
आधा खोटाङमा बित्यो, आधा आधा बाल्यकाल बित्यो।
हजुर, आधा खोटाङमै बित्यो। हजुर।
ओके, पक्कै पनि बाल्यकालका केही त्यस्ता अविस्मरणीय क्षणहरू छन् भने सेयर गर्न मिल्छ भने एउटा अविस्मरणीय क्षण जुन चाहिँ हजुरले जीवनमा कहिले पनि बिर्सनुहुन्न, त्यो चाहिँ एउटा बाल्यकालमा एउटा भोग्नु भएको थियो होइन, त्यो कुरालाई केही सम्झिनु पर्दा कुन चाहिँ क्षणलाई सम्झन चाहनुहुन्छ अविस्मरणीय क्षणको रूपमा?
बाल्यकालमा भन्नुपर्दा त्यस्तो दुःखद पल त कहिले पनि आएन होइन। बाबा बुवा मम्मीले सकेसम्मको खुसी त हामीलाई दिनुभएको थियो। त्यही पनि म 5 क्लासमा पढ्दै गर्दा एकचोटि मेरो मामा माइजूसँग तरहरा पढ्नको लागि झरेको थिएँ। त्यति बेला चाहिँ म अब सँगै पढेको साथीहरूसँग छुट्टिने बेलामा चाहिँ होइन, हामी किन त्यो अब थाहा भएन होइन, तर एकदमै बढी रोएका थियौँ कि हामी स्कुलबाट फर्किँदा म छोडेर जाने भएपछि त्यो क्षण चाहिँ म बिर्सन सक्दिनँ बाल्यकालको।
ओके, भनेपछि सँगै खेल्दै गरेको, हुर्कँदै गरेको, साथमा सँगै पढ्दै गरेको आफ्नो साथी सङ्गीलाई छुटेर पढाइको लागि तरहरा मोडिने क्रममा चाहिँ एकदमै धेरै रुनु भएको थियो। त्यो पललाई चाहिँ हजुरले अविस्मरणीय क्षणको रूपमा जिन्दगीभर लिनुहुन्छ होइन त?
हजुर, एकदम।
ओके, भनेपछि यो रह्यो बाल्यकालको कुरा। अब जाउँ हामी साङ्गीतिक यात्रातर्फ जाउँ होइन। हजुरको सुनिआएको कुरा खोजी प्रतिभा साथसाथमा खोटाङ आइडल, यो दुईटा कुरातर्फ जान चाहन्छु। सर्वप्रथम जाउँ हामी खोजी प्रतिभातर्फ नै जाउँ होइन। त्यहाँ के कस्ता भएका थिए, कति उमेरमा खोजी प्रतिभाको यात्रालाई सुरु गर्नुभएको थियो, त्यो नै सङ्गीतको यात्राको सुरुवाती थियो या त्योभन्दा अगाडि के थियो, त्यो बारे थोरै जानकारी गराइदिनुहोस् त प्लिज।
मेरो पहिलो चाहिँ त्यही हो, साङ्गीतिक यात्राको प्रथम पाइला भन्नुपर्दा चाहिँ खोजी प्रतिभा नै हो, जसको अडिसन चाहिँ दिक्तेलमा भएको थियो, हाम्रो खोटाङको सदरमुकाम दिक्तेलमा। र त्यति बेला चाहिँ म 11 वर्षको थिएँ। त्यसपछि नै मेरो यस सङ्गीत क्षेत्रमा चाहिँ मेरो यात्रा चाहिँ सुरु भयो।
भनेपछि खोजी प्रतिभाबाट सङ्गीतको क्षेत्रमा एउटा पाइला टेक्नुभयो, सुरुवाती त्यहाँबाट भयो। यो रह्यो खोजी प्रतिभाको कुरा। अब जाउँ हामी खोटाङ आइडलतर्फ है। खोटाङ आइडलमा चाहिँ कति वर्षमा त्यहाँ एउटा खोटाङ आइडलको यात्रालाई चाहिँ हजुरले गर्न सफल हुनुभएको थियो, साथसाथमा त्यहाँ पाउनुभएका अनुभव है, त्यहाँ भोग्नुभएका केही भोगाइहरू, साथसाथमा त्यहाँबाट पनि त सङ्गीतको क्षेत्रमा चाहिँ हजुरलाई अलिकति केही त मिल्यो है, पक्कै पनि त्यहाँबाट केही कुरा सिक्नुभयो। थोरै खोटाङ आइडलको यात्रा सँगसँगै अनुभवहरूलाई हामी सम्पूर्ण माझमा सेयर गरिदिनुहोस् न प्लिज।
मेरो खोजी प्रतिभापछि दोस्रो साङ्गीतिक यात्रा भनौँ या मेरो सेकेन्ड पाइला भनौँ न होइन, सङ्गीतको क्षेत्रमा त्यो चाहिँ मेरो मैले 11 वर्षको उमेरमा चाहिँ खोजी प्रतिभामा पार्टिसिपेट भएको थिएँ र त्यसपछि सेकेन्ड चाहिँ खोटाङ आइडलमा भएको थियो, जुन चाहिँ म 16-17 वर्ष, सायद 16-17को बिचमा थिएँ होइन, त्यति बेला भएको थियो। फर्स्ट अडिसन गाउँघरमै भएको थियो होइन, हाम्रो खोटाङ बुइपा पञ्चरदो बाटो बजारमा। त्यसबाट सेलेक्ट हुँदै दिक्तेलमा भएको थियो हाम्रो सेकेन्ड र थर्ड राउन्ड। र थर्ड राउन्ड पछि चाहिँ म जे होस् अगाडि बढ्न सकिनँ। त्यति बेलाको अनुभव भन्न पर्दाखेरि चाहिँ के भन्नु, त्यति बेलाको अनुभव चाहिँ जे होस् हल्का चाहिँ आइडिया थियो। म गाउँतिर भन्दा पनि स्कुलतिरको प्रोग्राममा कहिलेकाहीँ गाउँथेँ, स्टेज प्रोग्राममा। अनि त्यो पर्फर्मको लागि चाहिँ खासै केही भएन, अप्ठ्यारो भएन भनौँ न, मलाई असहज चाहिँ भएन। अरू अनुभव भन्नुपर्दाखेरि चाहिँ अझै पनि गर्नुपर्ने रहेछ भन्ने एउटा ज्ञान चाहिँ मैले पाएँ त्यसबाट होइन। सङ्गीत क्षेत्रमा चाहिँ अलिक अगाडि बढ्नको लागि थोरै मेहनत गर्नुपर्दो रहेछ भन्ने चाहिँ लाग्यो।
अभियसली एउटा क्षेत्रबाट एउटा न एउटा कुरा सिकिन्छ होइन। थर्ड राउन्डसम्म हजुरले अगाडि बढ्न सक्नुभयो, त्यो थर्ड राउन्डबाट चाहिँ हजुर निस्किनु भयो, मतलब खोटाङ आइडलको यात्रा त्यही मञ्चबाट समाप्त भयो। तर त्यहाँबाट पनि केही गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकेर नै आउनुभयो। त्यसकै एउटा फलस्वरूप होइन, एउटा त्यसको चाहिँ के भन्छ जुन एउटा फाइदा भनौँ होइन, त्यहाँबाट केही सिक्नु भएको फल चाहिँ आज तपाईँले पाइरहनु भएको छ, सङ्गीतकै क्षेत्रमा लागिरहनु भएको छ, सङ्गीतकै क्षेत्रमा पाइलाहरूलाई डोर्याइरहनु भएको छ है। यो त रह्यो खोटाङ आइडलको यात्रा, सँगसँगै त्यहाँबाट पाउनुभएका अनुभवहरू, बटुल्नुभएका अनुभव, सिक्नुभएका कुराहरू। अब अहिले हामी होइन सरगम समूहमा हजुर आबद्ध हुनुहुन्छ है, सरगम समूहमा चाहिँ कहाँबाट आइपुग्नु भयो त? साथसाथमा यो लाइनको एप्स मार्फत सरगम चलिरहेको छ, यो यात्रा गरिरहेका छौँ हामीले भने यहाँ आउनुभन्दा अगाडि हजुर कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, प्लसमा यहाँसम्म आउनुमा कसको हात छ र सरगममा कसरी प्रवेश गर्नुभयो, त्यो थोरै कुरा।
सर्वप्रथम त हामी एउटा मेसेन्जर ग्रुप थियो हाम्रो, सङ्गीत यात्रा भन्ने। त्यसमा मैले त्यही 2071 सालतिर होला म जोइन भएको थिएँ। त्यहाँ चाहिँ हाम्रो मेरो अङ्कलको छोरी बबिना राई हुनुहुन्छ, उहाँ नाना मार्फत चाहिँ म जोइन भएको थिएँ। अनि त्यहाँ चाहिँ हामी यस्तै गाउने रमाउने गर्थ्यौँ होइन। अनि त्यसबाट चाहिँ पछि त्यहीँ एकजना बाबुराम लिम्बू सर पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ जे होस् मलाई सायद फलो गर्दै हुनुहुन्थ्यो होला होइन, मेरो गायकीलाई देखेर। र पछि अहिले कति भने अस्ति भर्खरै 2077 सालमै भनौँ न, माघ फागुनतिर चाहिँ उहाँले मलाई 81 मेसेन्जरमा हाम्रो कुरा भयो क्या। अरू बेला चाहिँ हाम्रो त्यो गाउनेमा मात्रै हामी गाउँदै त्यस्तै कमेन्टहरू गर्ने हुन्थ्यो त्यो मेसेन्जर ग्रुपमा। र 81 उहाँले चाहिँ पर्सनल मेसेज गर्नुभएको थियो, हाम्रो एउटा यस्तै गाउने ग्रुप छ होइन, मिस तपाईँलाई त्यहाँ जोइन गरौँ भन्नुभएको थियो। अनि मैले चाहिँ फर्स्टमा त केही थाहा थिएन, अनि किन अब मैले चाहिँ सोचेँ कि मेसेन्जर जस्तै होला, अनि त्यही पनि किन यसरी पर्मिसन लिनुभयो भनेर थोरै चाहिँ त्यहाँ चाहिँ उ भएको थियो है, कन्फ्युज भएको थियो। त्यही हो, सरगम समूहमा जोइन चाहिँ मलाई बाबुराम सरले नै गराउनु भएको हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरगम समूहमा म सायद माघ फागुनको बिचतिर जोइन भएको थिएँ। त्यसपछि यहाँसम्म चाहिँ अहिले सँगै नै सहयात्रा गर्दैछौँ।
आइरहेछ, यात्रा भइरहेको छ, चलिरहेको छ।
हजुर हजुर हजुर।
एकदमै हाम्रो सरगम समूहका एडभाइजर है आदरणीय हाम्रो बाबुराम लिम्बू सरले चाहिँ हजुरलाई म्यासेन्जरदेखि फलो गर्दै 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 लाइनको यो एउटा एप्सलाई पनि युजर बनाएर सरगममा आबद्ध गराइदिनु भयो। त्यस पछाडिबाट चल्दैछ जे हो सरगमको यात्रा है, कस्तो चल्दैछ त सरगमको यात्रा?
ठिकै भनौँ, राम्रै चाहिँ किन छैन भने अब मैले मेरो अहिले सेकेन्ड इयरको इक्जामको कारणले पनि टाइम दिइरहन सकेको छैन ग्रुपलाई होइन। अनि जे होस् राम्रो लाग्छ, राम्रै चलिरहेछ भनौँ न, ठिकै।
पक्कै पनि सरगमको यात्रा एकदमै रमाइलो तरिकाले अगाडि बढिरहेको छ। आफ्नो पढाइको कारणले गर्दा अलिकति पछिल्लो समयमा थोरै समय दिन नसकेको कि भन्ने अलिकति फिल पनि भइरहेको छ होइन। यो आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्नुपर्छ, पढाइलाई पनि समय दिनुपर्छ, पढाइलाई पनि ध्यान दिनुपर्छ। पहिलो कुरा त होइन, आफ्नो पढाइ सबैभन्दा ठुलो कुरा हो है, र पनि दिइरहनु भएको छ, यो नै खुसीको कुरा हो। र अब हामी एउटा बाल्यकाल साथसाथमा खोजी प्रतिभा, साथै खोटाङ आइडल, त्यहाँबाट हामी सरगमसम्म पुगिसकेका छौँ है। सरगमसम्म पुगिसक्दा अब चाहिँ सरगमबाट चाहिँ केही विस्तृत रूपमा अलिकति फराकिलो तरिकाले जाउँ कि भन्ने सोच होइन। सरगममा आबद्ध हुनुभयो, एकदमै रमाइलो तरिकाले यात्रा पनि चलिरहेको छ, यात्रा रमाइलो तरिकाले गरिरहनु भएको छ होइन। र सरगममा आएपछि हजुरमा चाहिँ के उपलब्धि भयो है, साथसाथमा यहाँबाट के चाहिँ गर्न सकिने रहेछ भन्ने एउटा मनमा आउँछ नि, जुन उब्जिन्छ नि एउटा विचार, त्यो केसम्म पाउनु भएको छ? साथसाथमा सरगमले केही कतै होइन अवसरहरू दिएको कुराहरू केही समय पछाडि जोडौँला, तर यसमा चाहिँ सरगममा आइसकेपछि चाहिँ केही कुराहरू पाइन्छ या पाइँदैन, सरगम आखिर के का लागि हो त, केही उपयोगी छ या छैन, त्यसको बारे थोरै सरगमको बारे साथसाथमा आफ्नो जीवनसँग जोडेर सरगमलाई तपाईँले व्याख्या गर्नु पर्यो भने, सरगमलाई परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
पहिलो कुरा त एउटै शब्दमा भन्नुपर्दा नामै छ नि सरगम होइन, सङ्गीत को सातवटा सुरहरू होइन, जसको अर्थ चाहिँ हुन्छ र यसमा भरसके सबै सुरहरू नै छ भन्न सक्छु म चाहिँ कन्फिडेन्टली नै। किनभने अब यहाँबाट हाम्रो मेन त अब लाइनको दुनियाँमा सबै ग्रुपहरू हुनुहुन्छ, अरू पनि ग्रुपहरू जसले चाहिँ साङ्गीतिक यात्रालाई नै फोकस गरेर अगाडि बढ्नुभएको छ। तर हाम्रो चाहिँ सरगम समूहहरूले चाहिँ साङ्गीतिक यात्रालाई मात्रै नभई होइन, साहित्य सिर्जना, कुशल प्रवक्ता, यस्तै यस्तै अब सामान्य ज्ञानहरूतिरको होइन, त्यस्तो पनि हाम्रो दिमागलाई चाहिँ त्यस्तो चेतनालाई पनि बढाउने काम गरेको छ। यसमा चाहिँ म एकदमै फुल्ली कन्फिडेन्टका साथ नै भन्न चाहन्छु होइन, यसले राम्रो काम गरेको छ। र मेरो सरगमको अनुभव भन्नुपर्दाखेरि चाहिँ मैले यहाँ आएर चाहिँ धेरै कुरा सिकेको छु। जस्तै कि अब हामी चाहिँ अब आफ्नो कुरा राख्न पनि डराउँछौँ होइन कतिपय ठाउँहरूमा, त्यो चाहिँ मलाई एकदमै कन्फिडेन्टली यो गलत भए किन गलत भनेर तार्किक क्षमता चाहिँ मेरो वृद्धि भएको छ, मलाई त्यो एकदम कन्फिडेन्टली भन्छु होइन, मलाई त्यो चाहिँ फिल भएको छ। र यहाँ आउँदाखेरि के पाउँछु भन्दा पनि के चाहिँ मैले यहाँबाट सिक्न सक्छु होइन भन्ने विचार लिएर चाहिँ म आएको हो। त्यस कारणले हामी सबै प्रायः ग्रुपमा त्यही कारणले आयौँ भने नै अगाडि बढ्न सक्छौँ। त्यो कारणले पनि म चाहिँ एकदमै सिकिरहेको छु। त्यही हो, मेरो बोल्ने शैलीमा भयो होइन, हरेक क्षेत्रमा चाहिँ अहिले हुँदैछ, जे होस् वृद्धि हुँदैछ भनौँ न, विकास हुँदैछ।
एकदमै सरगम समूहमा आउँदा सर्वप्रथम त के कुरा पाउँछु भन्दा पनि के कुरा सिक्छु त होइन, यो मनसायबाट आउनु पर्यो। यो मनसायबाट यो विचार लिएर आयो भने अभियसली यहाँ आएर धेरै कुरा सिकिन्छ। र आउने दिनहरूमा पनि हजुरको यो भनाइअनुसार सरगम एकदमै उपलब्धि छ। सरगमले नयाँ प्रतिभाहरूलाई एकदमै अगाडि बढाउन मद्दत गर्छ, उसको उद्देश्य हो, लक्ष्य हो सरगमको होइन। र यसलाई चाहिँ गीत सङ्गीत मात्रै नभएर यसले चाहिँ आफ्नो एउटा व्यक्तित्व विकास, साथसाथमा सामाजिक कार्यहरू होइन, र कुशल प्रवक्ता कसरी बन्ने, साथसाथमा साहित्य, यो सबैलाई नै समेटेको छ भन्नुभयो। एकदमै यो सरगमको एउटा उद्देश्य पनि हो, लक्ष्य पनि हो, जो हजुरले अहिले भनिहाल्नुभयो होइन। र अब जाउँ सरगमले हजुरहरूलाई एउटा पहिलो साङ्गीतिक कोसेली जो सरगम क्रिएट भइसकेपछि सङ्गीतको क्षेत्रमा केही गरौँ भन्ने एउटा योगदान गरौँ, केही एउटा उपलब्धि गरौँ, नयाँ प्रतिभाहरूलाई सङ्गीतको क्षेत्रमा डोर्याउँ भन्ने उद्देश्यले क्रिएट भएको हो सरगम भने सरगमले हजुरहरूलाई दिनुभएको पहिलो एउटा अवसर है, पहिलो साङ्गीतिक कोसेलीमा हजुरको आवाज, साथसाथमा सरगम नै आबद्ध हाम्रो आदरणीय कलाकार सम्बिराज लिम्बू सरको आवाज छ होइन। यो अवसरहरूलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? यो अवसर सरगमले दियो, अब म यति नै मात्रै गर्छु, अथवा यो आवाज दिएँ मैले सक्यो भन्नुहुन्छ कि सरगमले मलाई यो दिएको एउटा अवसर हो, यहाँबाट मैले अगाडि बढ्नुपर्छ भन्ने लिनुहुन्छ? साथसाथमा यो अवसर पाइरहँदा सर्वप्रथम कस्तो लाग्यो? पहिलो कुरा चाहिँ सर्वप्रथम कस्तो लाग्यो र यो अवसरलाई हजुरले कुन एउटा एङ्गल्सबाट लिनुभएको छ, कुन बुझाइबाट लिनुभएको छ?
सर्वप्रथम त यो अवसर पाउँदाखेरि एकदमै जे होस् ममा चाहिँ केही रहेछ भन्ने मेन त त्यो आयो होइन। अनि अब सरगम समूहका सम्पूर्ण आदरणीय सर मिसहरूको विश्वास पनि जुन म र हाम्रो आदरणीय सम्बिराज सरले जित्न सक्यौँ, त्यसमा नै हामी त्यो नै ठुलो कुरा हो। हामीले अब मौका अवसर भन्दा पनि हामीलाई गर्नुभएको विश्वास न हो होइन। पहिलो कुरा त विश्वास भएपछि मात्रै हुन्छ, अवसरहरू पनि पाइन्छ होइन, यसले गर्न सक्छ भनेपछि मात्रै। जुन तपाईँहरूले क्षमता देख्नु भएर हामीलाई यो अवसर दिनुभयो, त्यसमा चाहिँ म एकदमै लगायत हाम्रो सम्बिराज सर हामी दुवैजना एकदमै आभारी छौँ हाम्रो समूहप्रति। र यो अवसर हामीले पहिलोचोटि पाएको हो र यसबाट अझै पनि अगाडि बढ्ने त अब जसको पनि हुन्छ होइन। अब एउटा मात्रै अवसर पाएपछि जीवनमा एउटा मात्रै अवसर आउँदैन नि त, त्यस अब फेरि आउने अवसरहरूलाई पनि हजुरहरूको विश्वासलाई होइन हामीले चाहिँ जिम्मेवारी सम्झेका छौँ।
त्यति नै भन्न चाहन्छु।
पक्कै पनि पहिलो कुरा त सरगमलाई चाहिँ एउटा विश्वासले जित्न सफल हुनुभयो, साथसाथमा पाएको यो पहिलो अवसर, सरगमको पहिलो साङ्गीतिक कोसेलीमा पाएको यो अवसरलाई पनि एकदमै कन्टिन्यू दिने हजुरहरूको एउटा जिम्मेवारी छ, एउटा सोचभन्दा पनि जिम्मेवारी बनिदिएको छ होइन। पक्कै पनि शुभकामना छ। सङ्गीतको क्षेत्रमा सरगमले एउटा बाटो देखाउने काम गर्यो भने यो क्षेत्रमा नै केही गर्नका लागि तपाईँहरूमै यो जिम्मेवारी हुन्छ, जसलाई पनि हुन्छ, तपाईँहरूमा मात्र होइन, एउटा नवप्रतिभा जसलाई पनि हुन्छ होइन। राम्रो तरिकाले अगाडि बढ्नु होला। एकदमै भोलिको दिनहरूमा हजुरहरूको नाम चाहिँ हामीले सरगमले डोर्याएको यो नयाँ प्रतिभाले सङ्गीतको क्षेत्रमा आज यति गर्यो भनेर सरगमले पनि देख्न पाओस्, यो शुभकामना छ है। त्यस पछाडिबाट हामी जाउँ अब यसमा त पक्कै पनि एकजनाको लगानीले मात्रै त होइन गीत रेकर्ड गर्न, अनि यो काहीँ कतै सुनिन्छ एकदमै महँगो प्रोजेक्ट भन्ने सुनिन्छ होइन। यो सबै कुरा चाहिँ के छ त, कस कसको हात छ, कस कसको एउटा योगदान छ, साथसाथमा सङ्गीतकार को हुनुहुन्छ, गायककार रचनाकार को हुनुहुन्छ, गायक गायिका त अब हजुर र सरगममै आबद्ध हाम्रो आदरणीय समीरा सर हुनुहुन्छ भने यो गीतलाई चाहिँ होइन सुरुवातीदेखि रचनाकार, सङ्गीतकार, स्टुडियो यसको बारेमा थोरै बताइदिनुहोस्। साथसाथमा यस गीतलाई पुरा हजुरहरूले पाइरहनु भएको अवसरको पछाडि पनि पक्कै पनि अदृश्य हातहरू धेरै छन्, यसमा चाहिँ कस कसको नाम लिन चाहनुहुन्छ वा को को हुनुहुन्छ अलिकति खुलाइदिनुहोस् न प्लिज।
पक्कै पनि सरगम समूह आफैमा एउटा समूह हो होइन, जुनमा चाहिँ हामीलाई यो पहिलो अवसर दिएको छ। त्यसमा चाहिँ एकजना मात्रै सर्मी सरको हात छैन, किनभने हामी समूहमा छौँ र समूहबाट थोरै थोरै लगानी गरेर नै अगाडि बढिन्छ होइन। एकजनाले मात्रै धेरै एकैचोटि गर्दा क्षमताले भ्याउँदैन। त्यो कारणले हाम्रो आदरणीय सरहरू हुनुहुन्छ जो चाहिँ आफूले खाने भनौँ न आफ्नो खाना लाउनबाट थोरै रकम छुट्याएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई यो अवसर दिनुभएको छ होइन, विश्वास गरेर यो अवसर दिनुभएको छ। उहाँहरूलाई हुन त सबैजनाको म नाम भन्न सक्दिनँ होला। हाम्रो आदरणीय क्रिएटर फाउन्डर हुनुहुन्छ शीतल सुब्बा साइप्रसबाट, अनि आदरणीय अभिषेक लिम्बू मलेसियाबाट एज अ क्रिएटर फाउन्डर र फाउन्डर हजुर उहाँहरू हुनुहुन्छ, अमृत सर हुनुहुन्छ, हजुर सबैजनाको जे होस् हात छ होइन। सरगम समूहको आदरणीय सम्पूर्ण सर मिसहरूको हात छ, देश विदेशमा रहनुभएका सबैजनाको हात छ। यसमा चाहिँ म लगायत हाम्रो आदरणीय सर आभारी छौँ होइन। हजुरहरूको सहयोग मायालाई हामी सायद खेर जान दिने छैनौँ भन्ने विश्वास छ। र गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ गीतको रचनाकार हुनुहुन्छ आदरणीय प्रदीप तुखेसा रेकारबारी, हाल जापान टोकियोमा हुनुहुन्छ। र सङ्गीतकार आदरणीय वरिष्ठ गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीको सङ्गीत रहेको छ। र आवाज चाहिँ म प्रीति राई र मेरो आदरणीय सर हुनुहुन्छ, हाम्रो आदरणीय सर हाम्रो समूहको सम्बिराज लिम्बू ताप्लेजुङबाट हुनुहुन्छ, उहाँको रहेको छ भने सहयोग त सबैजनाको छ, हाम्रो समूहमा जति पनि हुनुहुन्छ होइन सबैजनाको छ, उति नै हात छ। म धेरैजना हुनुहुन्छ होइन, उहाँहरूको म नाम भन्न नसक्नुला, तर स्पेसल विशेष धन्यवाद चाहिँ विशेष आभारी चाहिँ हामी आदरणीय हाम्रो समूहका कुशल सञ्चालिका साम्यो मिसप्रति छौँ, किनभने उहाँले आफ्नो व्यक्तिगत समस्याहरूलाई पनि होइन थाती राख्दै समूहको लागि एकदमै समय खर्चिनु भएको छ। हामीलाई यसो गर भन्ने उसो गर, जे होस् हरेक निर्देशन दिने काम उहाँले नै गर्नुभएको छ। एउटा अभिभावकको जिम्मेवारी उहाँले पुरा गर्नुभएको छ र स्पेसल thanks भन्न चाहन्छौँ हाम्रो आदरणीय साम्य मिसलाई र सम्पूर्ण सर मिसहरूलाई पनि जति पनि हामीलाई साथ दिनुभएको छ आर्थिक रूपमा, भावनात्मक रूपमा, उहाँहरू सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद र आभारी पनि छौँ उहाँहरूप्रति।
पक्कै पनि नामहरू चाहिँ सबैजनाको लिन नसके तापनि होइन, सबैजना एउटा समूह भनेको नै सबैजनाको एउटा एकता एकीकृतमा बनेको हुन्छ। सबैजनाको आर्थिक रूपमा, भावनात्मक रूपमा सबैको साथ सहयोग सल्लाहले गर्दा यो एउटा पहिलो साङ्गीतिक कोसेलीमा आवाज दिन अवसर पाउनुभयो र सफल पनि बन्नुभयो। अब यो अवसरको कुरा रह्यो, थोरै यो गीत चाहिँ के कस्तो अवस्थामा छ त, कहिले रिलिज हुँदैछ, साथसाथमा यसको अवस्था के छ त होइन, सङ्गीतकारज्यूले कहाँ पुर्याउनु भयो, के गर्दै हुनुहुन्छ, यसको थोरै बारे बताइदिनुहोस् न।
हाम्रो गीत चाहिँ रेकर्डिङ अस्ति नै भइसक्यो हो। अब रिलिज चाहिँ आउँदो मे 5 मा, सायद वैशाख 20-21 पर्छ होला, त्यति बेला रिलिज हुँदैछ। हामी विमोचन पनि गर्दैछौँ। हाम्रो सरगम समूहको उद्घाटन साथै पहिलो साङ्गीतिक कोसेली विमोचन कार्यक्रम पनि गर्दैछौँ लाइनमा। र यसको चाहिँ 50% चाहिँ काम सकिसकेको भनेर हाम्रो सङ्गीतकारले भन्नुभएको छ। आशा गरौँ मे 5 सम्म चाहिँ जे होस् तपाईँहरूमा चाहिँ हामी आइसक्नेछौँ र त्यसलाई हेरेर माया साथ सपोर्ट पनि गर्नुहोला भन्न चाहन्छौँ।
ओके, भनेपछि मे 5 को दिन सरगम समूहको पहिलो साङ्गीतिक कोसेली सँगसँगै दुईजना नयाँ प्रतिभाहरूको आवाज पनि आउनेछ साङ्गीतिक बजारमा, होइन त? पक्कै पनि सरगम समूहको ग्रुप उद्घाटन सँगसँगै यही गीत मायाँले बाँधी राख न, होइन त बोल, यो गीतको विमोचन पनि हुँदैछ। यही सँगसँगै हाम्रो सरगमको ओपनिङ सँगसँगै मायाँले बाँधी राख न विमोचन प्लसमा दुईजना नयाँ प्रतिभाहरूको नयाँ आवाज नेपाली साङ्गीतिक बजारमा प्रवेश गर्दैछ। ओके, पक्कै पनि यो गीतको बारेमा धेरै कुराहरू भयो है, कहाँदेखि भयो, कहाँबाट पाउनुभयो, कसको हात छ भनेर सबै कुराहरू सेयर गरिरहँदाखेरि यो गीतलाई थोरै सुन्न त पक्कै पनि पर्छ होला, होइन त प्रीति मिस? थोरै यो गीतलाई गुनगुनाउन मिल्छ भने प्लिज।
हुन्छ, आदरणीय मेरो पार्टनर भनौँ न, गीत गाउँदा गाउनुहुने पार्टनर त हुनुहुन्न, म उहाँ र मेरो डुएट दुवैजनाको म आफैले नै गाउँछु। म थोरै गाएर सुनाउन चाहन्छु, हेरेर सल्लाह सुझाव दिनुहोला। मायाँले बाँधी मलाई राख न मुटुको कुनामा, मायाले सजाई मलाई राख न आँखैको नानीमा, पञ्चे बाजा बजाउँदै तिमीलाई घर लान्छु, जिन्दगीभरि तिमीसँगै खुसी हुन्छु, मायाँले बाँधी मलाई राख न मुटुको कुनामा, मायाले सजाई मलाई राख न आँखैको नानीमा। धन्यवाद।
ओके, भनेपछि सुमधुर आवाज, पक्कै पनि यही आवाजले नै विश्वास जित्यो सरगमको, होइन त? पक्कै पनि सरगमले धेरै हेरेर एउटा केही देखेर नै दिएको अवसर रहेछ, यहाँबाट नै प्रमाणित भयो, होइन, क्लियर भयो। पक्कै पनि अब यो रह्यो सरगमको पहिलो कोसेली, साथसाथमा दुईजनाले पाएको अवसर सँगसँगैको यो आवाज है। अबको दिनहरूमा चाहिँ साङ्गीतिक क्षेत्रमा के गर्ने सोच छ, साङ्गीतिक एउटा योजनाहरू के कस्ता छन्, होइन, अगाडि बढ्ने या होइन यहीँबाट पो रोकिने हो कि पाइला? पक्कै पनि रोकिने त रोकिँदैन होला, तर पनि साङ्गीतिक योजनाहरू के कस्ता छन्? साथसाथमा यो चाहिँ हजुरको पहिलो रेकर्डिङ हो, आवाज दिएको गीत हो या योभन्दा अगाडि केही थियो, होइन? अगाडिको थोरै कुरा र पछाडिका योजना, भविष्यको केही कुरासँग जोडिन चाहन्छु पुनः पनि हजुरसँग।
यो चाहिँ मेरो अहिले सरगम समूहले दिनुभएको अवसर चाहिँ मेरो पहिलो होइन, दोस्रो रेकर्डिङ हो। पहिलो रेकर्डिङ चाहिँ मेरो किङ स्टुडियोमा भएको थियो होइन। मेरो आदरणीय दाई राजु एन राई हुनुहुन्छ, उहाँले नै मलाई चाहिँ गीत रेकर्डिङको अवसर दिनुभएको थियो। किङ स्टुडियोमा गरेको थियो। शब्द चाहिँ मेरो आदरणीय अङ्कल उदय राईको रहेको थियो भने सङ्गीत मेरो आफ्नै दाईको राजु एन राईको रहेको थियो। र मेरो पहिलो रेकर्डिङ चाहिँ त्यो हो। र दोस्रो रेकर्डिङ भन्नुपर्दा चाहिँ यही सरगम समूहले दिनुभएको अवसर हो होइन। र मेरो साङ्गीतिक यात्रा भन्नुपर्दाखेरि चाहिँ अवसर पाइयो भने चाहिँ नगर्ने भन्ने चाहिँ हुँदैन होइन। त्यसरी नै बिस्तारै नै पढाइ सँगसँगै साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउने योजनामा छु।
भनेपछि सरगम समूहको पहिलो साङ्गीतिक कोसेलीमा चाहिँ हजुरको दोस्रो आवाज भन्नु पर्यो, होइन त? दोस्रोचोटिको रेकर्डिङको आवाज भन्नु पर्यो। पहिले नै एउटा गीत चाहिँ हजुरले निकालिसक्नु भएको थियो र यो रह्यो दोस्रो। पहिलो गीत थोरै सुनौ न त।
हुन्छ, यो गीत चाहिँ मेरो आफ्नै दाई दोलन राई हुनुहुन्छ, उहाँको पनि मेल भर्जनमा छ होइन, र फिमेल भर्जन चाहिँ मेरो हो। म थोरै गुनगुनाएर सुनाउन चाहन्छु। हर साँझ कल्पनामा सजाइराखे तिमीलाई, हो हर साँझ कल्पनामा सजाइराखे तिमीलाई, टोलाई बसे एकान्तमा जलाइरहे आफूलाई, टोलाई एकान्तमा जलाइरहे आफूलाई। धन्यवाद।
पक्कै पनि पहिलो रेकर्डिङ थियो यो होइन, फर्केर पुग्यौँ हामी पहिलो रेकर्डिङतर्फ पनि। पक्कै पनि पहिलो दोस्रो है गीत सुनिसक्यौँ हामीले हजुरको आवाज मार्फत र भनिरहनु भएको थियो भविष्यको योजनाहरूलाई मैले जोडिरहँदाखेरि अवसर पाइयो भने अभियसली सङ्गीतको क्षेत्रमा केही गर्छु भन्ने उद्देश्य छ। पढाइ आफ्नो ठाउँमा छँदैछ, साथमा सङ्गीतप्रति लम्केका पाइलाहरू पनि पक्कै रोकिने त होइनन्, निरन्तर अगाडि बढ्छन्। पक्कै पनि बेस्ट अफ लक, शुभकामना छ हजुरलाई। सङ्गीतको क्षेत्रमा साथसाथमा आफ्नो पढाइलाई पनि कन्टिन्यू दिनुहोला। पढाइ आफ्नो ठाउँमा छँदैछ, सङ्गीतको क्षेत्रमा पनि लाग्नु भएको छ, एकदमै हजुरलाई शुभकामना छ। अगाडि राम्ररी बढ्नुहोला, निरन्तर प्रयास राख्नुहोला। भोलिको दिनहरूमा एउटा यो दुईटा गीतमा मात्र आवाज नभएर है धेरैवटा गीतमा चाहिँ हाम्रो सरगम समूहमा आबद्ध आदरणीय सुमधुर आवाजकी धनी हाम्रो नव उदयमान गायिका भनौँ, उहाँको आवाजलाई अथवा हजुरको आवाजलाई सुन्न पाउनेछौँ हामीले। यही कुरामा हामी ढुक्क हौँ त।
एकदमै
एकदमै है, जस निरन्तर जान्छ। अवसरलाई पाइयो भन्दा पनि अवसर खोज्नुपर्छ होइन। पहिलो कुरा त अवसर कसैले पनि लिनुहोस् भनेर दिँदैन, अवसर कहाँ कहाँ छ भनेर आफू नै दौडिनु पर्ने हुन्छ। यो अवसरको खोजीमा पनि निरन्तर लाग्नुहोला। हजुरलाई शुभकामना छ। र आज यतिका समयसम्म हजुरले आफ्नो कार्यव्यस्तता हुँदाहुँदै पनि समय दिनुभयो। हजुरको बाल्यकालदेखि सरगमको यात्रा साथसाथमा अबका आउने भविष्यका केही योजनाहरूको बारेमा पनि हामी सम्पूर्ण माझमा खुलाइदिनु भयो। त्यसको लागि हजुरलाई thank you so much भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै हजुरलाई पनि होइन, मलाई यो समय दिनुभयो। र अहिले जति पनि हेरेर बस्नुभएको छ आदरणीय सम्पूर्ण देशदेखि विदेशबाट हेरिरहनुभएका आदरणीय सङ्गीत प्रेमी मनहरूमा हाम्रो नयाँ गीत आउँदैछ होइन, अघि नै भनिसक्यौँ हामीले। मे 5 मा चाहिँ हाम्रो रिलिज हुँदैछ हाम्रो नयाँ सरगम समूहको नयाँ प्रयास भनौँ, नौलो प्रस्तुति। त्यसलाई चाहिँ माया, साथ, सपोर्ट र हौसला प्रदान गरिदिनुहोला पनि भन्न चाहन्छु। धन्यवाद।
के भनेपछि माया, साथ, सहयोग, सपोर्ट होइन त। साथसाथमा हाम्रो यो सरगम अफिसियल युट्युब च्यानल हेरेर बस्नुभएका हाम्रो आदरणीय जोडिनुभएका जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, हामीलाई माया गर्ने हाम्रो मान्यजनज्यूहरू हुनुहुन्छ, उहाँहरूको लागि यो विमोचन हुन लागेको गीतबारे चाहिँ थोरै के भन्नुहुन्छ त हजुरले, के भन्न चाहनुहुन्छ त? विमोचन हुन लागेको गीत साथसाथमा सरगमको ओपनिङ, सरगमको समुद्घाटन, यो बारे पनि थोरै बताइदिनुहोस् न, के भन्न चाहनुहुन्छ यसबारे चाहिँ?
पहिलो कुरा त यो हाम्रो पहिलो प्रयास हो भनौँ होइन, हाम्रो सरगम समूहको, जसमा चाहिँ अब भनिन्छ नि नयाँ चिजले केही हौसला, सरसल्लाह र सुझाव पायो भने चाहिँ पक्कै पनि केही गर्छ भन्ने त्यही अपेक्षामा छौँ हामी पनि होइन। भर्खर हामी सिक्दैछौँ, सिक्दै जाने क्रममा नै छौँ। भनिन्छ मृत्युसम्म पनि सिकाइ चाहिँ सकिँदैन भनेर, त्यही हामी सिक्ने क्रममा नै छौँ। र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ हाम्रो नयाँ गीत होइन, त्यो हेरेर सरसल्लाह सुझाव, साथै अब आगामी दिनमा चाहिँ कस्तो गर्दा अलि राम्रो होला होइन, हामीले के सुधार गर्नुपर्नेछ त्यो पनि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ओके, पक्कै पनि नयाँ हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा पाइलाहरू लम्किँदै मात्रै छन्, यसप्रति अगाडि बढ्नको लागि कस्तो सरसल्लाह होइन चाहिन्छ, सबै हजुरहरूकै हातमा छ, दर्शक श्रोताहरूकै हातमा छ। एकदमै नयाँ प्रतिभालाई माया गरिदिनु होला भन्न चाहनुहुन्छ, साथसाथमा रिलिज हुन लागेको सङ्गलाई पनि माया गरिदिनु होला, प्रतिक्रिया दिनुहोला, साथसाथमा सरगमलाई पनि एकदमै माया गरिदिनु होला, यही भन्न चाहनुहुन्छ होइन त? Okay, thank you so much Priti miss, यतिका समय दिनुभयो, पुनः पनि हजुरप्रति आभार प्रकट गर्न चाहन्छौँ है त।